नमस्ते, गुड मर्निङ। अहिले चाहिँ बिहानको चाहिँ 4 बज्न आँट्यो होइन।
लगाइदिरहेको नखिच है मैले आफैले।
अब उर्मिलाको चाहिँ स्वास्थ्य अवस्था चाहिँ ज्वरो चाहिँ अलिक कम भएको छ, तर जिउहरू चाहिँ एकदमै दुखियो भनेर भन्दैछ। त्यही भएर चाहिँ अब सायद डायलिसिसमा अलिअलि गाह्रो हुन्छ होला आज जस्तो लागिरहेको मलाई लाग्न चाहिँ होइन। अब हेरौँ के हुन्छ। मैले उर्मिलालाई उठाइ पनि छु कि चिया खुवाइदिएको छु। अब हामी चाहिँ हस्पिटल जानु रेडी भइरहेछौँ। अनि हात चाहिँ पुरै यस्तो कक्रिरहेछ क्या उर्मिलाको चाहिँ, यस्तो कक्रिरहेछ, सिधा गर्दा दुख्यो भनेर भन्दैछ होइन। त्यही भएर मैले ब्यान्डेज लगाइदिएको छु, यसरी ब्यान्डेज लगाइदिएको छु लाउन चाहिँ। अब यसरी टाइट गर्नु हुने हो कि नहुने हो भन्ने थाहा छैन होइन। त्यही पनि हामी अहिले पछि डक्टरलाई एकचोटि देखाइ त हाल्छौँ, यो पनि के हुन्छ हेरौँ हस्पिटल गएर।
के भयो?
नसा के भयो?
खोइ यो यति फेरि यहाँ चलाउनु हुँदैन हल्का।
नसा आइडियाले मालिस गर्नु
अब मालिस गर्नु पऱ्यो, झन् मालिसले पो के हुने हो कि भन्ने डर छ।
हो।
हुँदैन। नसा कता के भयो होला?
के हुन्छ कि ब्यान्डेज पनि बाँधेको बिहान भएन, ब्यान्डेज एकछिन बाँधेको त टन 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 गर्नु थाल्यो।
के भयो होला नसा के भयो?
अँ यो औँला मात्रै के
नसा कता के हो क्या?
खुट्टामा के भयो?
खै नसा के हो कि त्यो बाथले गर्दा पो हो कि चेक गर्नुपर्ने हो कि एकचोटि।
देखाउनु न।
आज ओपिडी छैन हेर्नु,
छैन।
वार्डमा आउनुहुन्छ नि डक्टर, कुर्नु पऱ्यो भनेको। एकदमै दुख्यो, थाहा हुन्छ यो। एउटा चाहिँ अरू साथी भएको भएर अलिकति यिनीहरू चल्छ हेर्नु न, यिनीहरूलाई केही भएन,
त्यो नसा सम्बन्धी हो कि?
योसम्म नि केही भएन।
माथिसम्म दुख्छ कि त्यहाँ मात्रै?
अह यति मात्रै, यति यति यहाँदेखि यति
ए के भयो?
त्यो औँला तड्केको।
यहाँ पनि सुन्नु हुन्छ यो हत्केलामा।
त्यो सुतेर उठ्दाखेरि भनेपछि थिचेर के भएर सुतिस् कि
त्यही भएर त सुतेर हो। फेरि अलि यस्तो गर्दा केही हुँदैन, सिधा गर्नु हो नि। यसरी सुते के भनेर 2-3 दिन त हेरेको, बिहिबार त्यही भएको, बिहिबार शुक्रबार शनिबार आइतबार, आज सोमबार भयो।
त्यही ज्वरो आएको राति मस्त निदाइस् होइन त पछि
त्योभन्दा अगाडि नै हिजो जो अस्ति बेलुका ज्वरो आयो।
त्योभन्दा अगाडि नै हो। ए ए
मलाई त पहिला पहिला यो डायलिसिस गर्दाखेरि टाउको साउको केही नदुख्ने, अहिले त टाउको दुखेर होला के हो?
ए
प्रेसर तल माथि भयो कि
प्रेसर त ठिकै छ।
ठिकै छ है।
पहिला त म 3.5 लिटर निकाल्दाखेरि पनि केही पनि भएको छैन, अहिले 3 लिटर निकाल्दाखेरि टाउको दुख्छ।
अहिले चाहिँ टाउको दुख्छ है।
पानी बढी तान्नुहुन्छ होला नि त टाउको।
चाहिने भन्दा बढी झिक्यो भने पनि टाउको दुख्छ नि।
3 लिटर निकालिरहेको छु।
पहिलेदेखि 3 लिटर हो।
पहिला त 3.5 लिटर निकालिरहेको, अहिले 3 लिटर।
ए वेट घट्यो कि तपाईँको त घटेको छैन है?
वेट त बढेछ।
के के हो के के हो? अक्सिजन अलिक ठिक भयो अहिले, अक्सिजन लगाएपछि ल। यो चाहिँ ब्लड यहाँ चेकअपको लागि झिक्यो, अहिले लानुपर्ने छ। केही खान त मानिरहेको थिएन होइन, तर मैले समोसा लिएर आएको छु अरू बिरामीको लागि नि। खुवाउनु चाहिँ खुवाइदिन्छु, तिनमा हालिदिनु त एउटा। हस् समोसा खुवाइदिन्छु, खान्छ कि खाँदैन हेरौँ। खाएन भने झन् सुगरले उठ्छ, झन् गाह्रो भइरहेको छ होइन। कर गरेर नि खुवाउनेवाला छ खुवाउनु चाहिँ। म त केही खाएको छैन, अब यहाँ अलिअलि समोसा खायो नि ठिक छ समोसा आज। ल एउटा भयो भने कर गरेर खानुपर्छ क्या।
मलाई अर्को एउटा पनि ब्ल्याङ्केट चाहिन्छ,
अर्को ब्ल्याङ्केट पनि चाहिन्छ, ब्ल्याङ्केट ल्याएनस् घरबाट।
तर
अब दुईवटा ओढाइदिएँ मैले, एउटा मात्र ओढाइदिएँ ब्ल्याङ्केट है।
एकछिनमा है खुट्टा।
ल त्यो खाऊ भने है। उर्मिलाको चाहिँ अस्ति ज्वरो पनि आएको थियो होइन, त्यही भएर चाहिँ मैले यो चेकअप चाहिँ आफैले गरेर चाहिँ अब अहिले रिपोर्ट चाहिँ डक्टरलाई बुझाइदिन्छ होइन।
त्यही भएर यो चाहिँ मैले इमर्जेन्सीको काटेको छु। अहिले आएको रिपोर्ट चाहिँ अहिले निकाल्छु, नआएको चाहिँ भरे भोलि लिन आउनुपर्ने हुन्छ है। फेरि रिपोर्ट चाहिँ के हुन्छ हेरौँ। हस्पिटलकै फार्मेसीबाट मेडिसिन पनि लिइराखेको छु होइन। यहाँ पैसा तिर्नु त लाइन बस्नुपर्ने नै भइहाल्यो होइन। किन स्लो भइरहेछ? पैसा तिरेर होइन, यहीँ हो रगत बुझाउने चाहिँ, यहीँ हो ल रगत चाहिँ। लगभग 7 बज्न आँट्यो होइन। अनि आज चाहिँ चिया बाँड्ने टोलीहरूलाई चाहिँ लाड सिका रहेछ है, नत्र नि अघि पछि 7 बजीसम्म चाहिँ दिन्थ्यो होइन यहाँनिर चिया उ गर्नलाई होइन, बेच्नलाई। आज चाहिँ लाहाडी।
त्यस्तै के बुझ्छ बुझ्छ बुझिन्छ बुझिन्छ, त्यस्तै हो सबै। प्रिन्टरको समस्या हो, प्रिन्टरको समस्या हो।
फाइनली म चाहिँ घर आइपुगेको छु होइन। यहाँ घरमा चाहिँ तुलसीको होम भइरहेको थियो होइन, अब बस्न पाइएन, बिहान हस्पिटल जानुपर्ने भएर होइन। अनि अहिले आएको, अनि अहिले गुरुले ठ्याक्क टिका लाउने बेला भएर रहेछ, टिका लगाइदिनु भयो। उर्मिला चाहिँ अलिकति सन्चो नभए जस्तो भयो भन्दै थियो, त्यही भएर उर्मिलालाई चाहिँ मैले सुताइदिएँ होइन, सुताइदिएँ, सुत्छु भने भएर। अब अलिकति प्रोग्रेस त भएको छ, हेरौँ उर्मिलाको नि होइन हेल्थमा चाहिँ होइन। त्यही पनि अब भोलिसम्ममा अब के हुन्छ हेरौँ, भरे बेलुका भोलिसम्म हेर्छु, नत्र भने भोलि हस्पिटल लान्छु होला म सायद, एकचोटि फेरि चेकअप गर्नलाई होइन। हार्टबिट चाहिँ अलिक एक्स्ट्रै बढ्यो भनेर भन्दैछ होइन, अब के हुन्छ हेरौँ, let's see के हुन्छ, म हजुरहरूलाई अपडेट गराइहाल्छु। यसलाई चाहिँ लास्टै लापरवाही भएको छ होइन, खाजा पनि नखाने, खानेकुरा पनि केही नखाने होइन, अनि खालि चिया मात्र भने, चिया मात्र भनेर अनि झन् अब इन्फेक्सन भए जस्तो भइरहेछ होइन, भित्रभित्र होइन, भित्रभित्र गाडिरहेछ। झन् चिया मात्र खाएर अनि ग्यास्ट्रिक मात्र बनाएर हुन्छ त भने, खाना खान पनि नमान्ने, केही पनि नमान्ने। अनि अब खाँदै नखाएपछि त अब केही सुगर लो हुन्छ भनेर नि मैले चाहिँ अब के अरे चिया चाहिँ रेडी गरेको छु होइन, चिया चाहिँ पाक्दैछ होइन। अब के गर्ने अब, भनेको मान्दैन। अघि हस्पिटलमा पनि सुगर लो भएर डेक्स्ट्रोजहरू हालेको थियौँ हामीले, डेक्स्ट्रोज दुईवटा हाली, प्रेसर पनि हल्का लो लो जस्तै भइरहेको थियो। यसलाई चाहिँ इन्फेक्सन हुन थाल्यो इत्यादि भयो भने चाहिँ यस्तै हुन्छ नि है। अब के गर्ने अब, भनेको मान्दैन, यस्तै छ।
खान लाग्यो है।
के अरे
मैले जिन्दगीमा पहिलोचोटि गुन्द्रुकको तरकारी खान लाग्यो।
हो, यसले गुन्द्रुकको तरकारी नखाने पहिलेदेखि नै, कस्तो चढेकी होली यो है। आमालाई गिफ्ट आएको छ ल यो ऊ गाउँको चामल,
के अरे त्यो खट्टे भुट्छ नि हो त्यो
खट्टे भुट्ने होइन अरे, यो भातै खाने चामल अरे यो भनेर पठाइदियो है एउटा दाइले। ल कस्तो रहेछ गुन्द्रुक, मिठो हुन्छ कि हुँदैन रहेछ ल भन् ल।
मिठो रहेछ,
रहेछ नि होइन, नखाएर थाहा नभएर रहेछ अहिलेसम्म
हेरे त थिएन अरे यो मुगुमा पाउँछ अरे क्या यस्तो चामल।
होइन त, नखाएर थाहा नभएर रहेछ होइन त। गुन्द्रुक कस्तो रहेछ?
मिठो रहेछ।
Thank you so much video हेरिदिनु भयो, नमस्ते।